नवलपरासीको ईन्दिरा सुगर मिल अनिश्चित ताला बन्दी। नवलपरासीको प्रतापपुर गाँउपालिका वडा नम्बर ८ स्थित ईन्दिरा सुगर मिलमा स्थानीयद्वारा अनिश्चितकालीन ताला बन्दी गरिएको छ। उखु क्रसिङको सिजन ७४/७५ र ७५/७६ सालको भुक्तानी रकम करिब १४ करोड बाँकी रहेको विरोधमा तालाबन्दी गरिएको उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश चन्द्र यादवले बताउनु भएको छ। समयमा भुक्तानी नपाउँदा उखु किसानहरू निकै समस्या भोग्न परेको हुँदा मिल सञ्चालकलाई पटक पटक आग्रह गरिए तापनि मिलले बाँकी रकम भुक्तानी गर्न आलटाल गर्दै आएको छ। किसानहरूको बाँकी भुक्तानी असार मसान्त भित्र गर्न प्रमुख जिल्ला अधिकारीको रोहबरमा लिखित निर्णय भए पनि अहिलेसम्म किसानहरूले भुक्तानी नपाउँदा मिलको लेखा शाखा, प्रशासन कक्ष, मुख्य गेट तालाबन्दी गरिएको यादवले बताए। साथै सोही मिलको मातहतमा सञ्चालन रहेको बेलाटारी स्थित पावर फ्याक्ट्री समेत तालाबन्दी गरिएको छ। नवलपरासीको दक्षिणी सीमावर्ती क्षेत्रमा नगदे बालीको उखुमा आधारित हजारौं किसानहरू समयमै भुक्तानी नपाउँदा समस्या भोग्दै आएका छन्। साथै बाँकी भुक्तानी शीघ्र गर्न गराउनको लागि रघुबर कोइरीको अध्यक्षतामा १५ सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ।